गर्भनर जो नियुक्ति गर्नु पर्थ्यो यो नियुक्ति हुन सकेको छैन। यो दुखदायी कुरा हो यहाँहरूलाई। अथवा अहिले आम मानिसले त के भन्छन् भने को पार्टीको भागभन्डा कसरी परेको छ अथवा नियुक्ति हुने व्यक्तिले कति पैसा दिएको छ। हाम्रो संविधानमा समाजवाद उन्मुख भन्ने जो व्यवस्था छ त्यो पनि मूर्त रूपमा छैन। के समाजवाद? लोकतन्त्रमा पनि तानाशाहीको उदय हुने अवस्थाको सिर्जना भएको छ। यो अवस्था राम्रो होइन। यहाँ सबै अमन चयन, शान्ति, सुरक्षा, निष्पक्षता, देश विकास एउटा निष्पक्ष भएको भए नेपाली जनताले त्यो राजा ल्याउने आन्दोलन अथवा गणतन्त्र विरोधी आन्दोलनमा सहभागी हुन्थेनन्। रविजीलाई बाहिर बसेर अथवा धरौटी राखेर पनि शून्यता आदेश गरेका थियो नि, त्यो पछिल्लो अदालतको आदेश बाहेक अगाडिको आदेशमा त त्यो थियो। यद्यपि म रविजीको मुद्दामा मैले बहस नगरे पनि यो विचाराधीन मुद्दा भएको हुनाले यो बारेमा अब छिटै फैसला होला।
यतिखेर हामीसँग भएन हैन? ल, यतिखेर हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता मनोहर लामिछाने हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अब यो एउटा हाम्रो प्रधानमन्त्रीको अभिव्यक्तिबाट कुराकानी सुरु गरौँ सर।
हजुर
विशेष गरी यो पाकिस्तान र भारत बीचको युद्ध चाहिँ मैले गर्दा रोकियो भनेर केपी शर्मा ओलीले अभिव्यक्ति दिनुभयो र उहाँको यो कार्यशैली जुन सरकारमा केपी शर्मा ओली नेतृत्वको यो सरकारको कार्यशैलीमा विभिन्न प्रकारको प्रश्न चिन्हहरू खडा हुँदै गर्दाखेरि तपाईँले चाहिँ यसलाई कसरी निहालिरहनु भएको छ सर?
हजुर।
यो केपी शर्मा ओलीको कार्यशैली कस्तो लाग्छ यहाँलाई?
होइन, अब यहाँले दुईवटा भयो, एउटा भारत चीनको, भारत र पाकिस्तानको युद्ध मैले रोकेँ भन्ने प्रसङ्ग, एउटा कार्यशैलीको विस्तृत रूपमा चाहिँ त्यसको चर्चा परिचर्चा गर्नु आवश्यक होला। जहाँसम्म भारत र पाकिस्तानको युद्ध रोकेँ भन्ने प्रसङ्गमा उहाँको त्यो करिब करिब मैले पनि समाचारै सुने हो। समाचार भन्दाखेरि मैले रोक्या हुँ भने जस्तो त छैन, बरु उहाँले चाहिँ घुमाइ फिराई त्यो देखिँदाखेरि के हुन्थ्यो भने यो मैले रोक्या हुँ अथवा हामीले रोक्यौँ भन्ने पाराको त झल्किन्थ्यो। प्रष्टसँग त्यो उहाँले भने जस्तो मलाई लाग्दैन। अन्य त्यो बाहेक अन्य कुनै कार्यक्रममा हो भने अब बिचरा हाम्रो प्रधानमन्त्रीज्यू भारत कतिपटक भ्रमण गर्ने प्रयास हुँदाहुँदै पनि भारत जान सक्नु भएको छैन। उहाँले अमेरिकी राष्ट्रपतिलाई, पाकिस्तानका राष्ट्रपतिलाई अथवा रुसका राष्ट्रपतिलाई अथवा मोदीजीलाई प्रभाव पारेर यसरी उहाँले भन्नुभयो भन्दाखेरि एउटा बच्चाले पनि हाँस्ने अवस्था छ। अब तर के हो भन्नुहुन्छ भने अहिलेको अवस्थामा भन्ने हो भने नेपालको प्रधानमन्त्रीजीले एउटा ठुलो सुवर्ण अवसर थियो। हामी सार्क देशका अध्यक्ष पनि हो, नेपाल सार्क देशको अध्यक्षको प्रधानमन्त्रीको हैसियतले यो सार्कको उहाँ अहिलेको वर्तमानको अध्यक्ष हो। कूटनैतिक रूपमा एउटा व्यापक भूमिका खेल्न सक्नु पर्थ्यो, त्यो खेल्या पनि देखिएन। त्यो जो 4 दिन युद्ध चल्यो, त्यो 4 दिन युद्ध चल्या अवस्थामा त्यसको सुरुवात त केही पहिलेदेखि सङ्केतहरू थिए। यस्ता सङ्केतहरू आउँदा आउँदै पनि प्रधानमन्त्रीजीले जो एउटा सार्क कन्ट्रीको अध्यक्षको हैसियतले जो भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो निर्वाह गर्न नसक्या गर्न सक्नु भएन। बरु एउटा अवसर गुम्यो। अरू मेरो कारणले अथवा मैले गर्दा यसरी युद्ध चाहिँ साम्य भयो भनेर भने जस्तो मलाई लाग्दैन। उहाँ सम्भवतः भैरवाको कार्यक्रममा, बुद्ध जयन्तीको अवसरको कार्यक्रममा हो जस्तो आशय करिब करिब आशय त्यस्तो देखिन्थ्यो।
होइन, उहाँको आशय त त्यस्तो त्यस्तो देखियो नि सर, जनताले त त्यसरी बुझे नि,
कतिपय यो चौथो अङ्गका साथीहरूले पनि अलिकति उ गरे हो कि यदि उहाँको आशय त्यो हो भने त्यो त इम्परर न्यू क्लथ भन्ने एउटा कथा छ, बादशाह त नागै छन् भनेर एउटा बच्चाले जो भन्यो अथवा अरूले त्यहाँ त्यो प्रधानमन्त्रीज्यूले भने भाषणमा ताली पड्काए होलान् अथवा के भने उहाँको पार्टीका कार्यकर्ताहरूले कति कुन रूपमा ल्याएका छन् र त्यसलाई पक्कै हो हाम्रो प्रधानमन्त्रीज्यूले यसरी चाहिँ यो दुवै देशका समस्या समाधान गर्न म ठुलो भूमिका रह्यो अथवा समस्या समाधान उहाँकै कारणले भयो भन्ने यी हास्यास्पद तर्क हुन्। तर अब मैले सरसर्ती त्यही कार्यक्रमको हो भने मैले पनि झलक्क त्यो मिडियामा देखा प्रसङ्गमा उहाँले केही भन्नुभएको छ। त्यसमा उहाँले बरु के भन्नु पर्थ्यो भने हामीले कामना गरेका थियौँ दुवै देशको युद्ध भएन, राम्रो कुरा भयो भन्ने भए सरल रूपमा भने भए हुन्थ्यो।
त्यो चाहिँ असर हुन्थेन। अब यो प्रधानमन्त्रीको यो कार्यशैली, केपी शर्मा ओली नेतृत्वको यो कार्यशैली, सरकारको कार्यशैली यहाँले कसरी हेर्नु भएको छ?
अब
यो गभर्नर नियुक्तिको कुराहरूलाई लिएर अलिकति कुराकानी गरौँ।
यहाँले त्यो अघिल्लै प्रश्नमा त्यो भन्नुभएको थियो, मैले छुटाएको थिएँ। अब यहाँले गभर्नर नियुक्तिको प्रसङ्ग भन्नुभयो, यो हास्यास्पद लज्जास्पद अवस्था हो। किनभने अहिले बजेट आउँदैछ, बजेट करिब करिब बन्ने काम भइसक्यो।
हेर्नुहोस् त, यत्रो समय भइसक्यो,
राष्ट्र ब्याङ्कले बजेटको बारेमा आफ्नो धारणा दिने अथवा राष्ट्र ब्याङ्क अब हामी कहाँ आर्थिक अवस्था त्यति सन्तोषजनक छैन, यो अवस्थामा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो भूमिका कसरी, हाम्रो अर्थतन्त्रलाई कसरी चलायमान गराउने, अर्थतन्त्रको हाम्रो नीति के हुने, यो बारेमा राष्ट्र ब्याङ्कको प्रमुख गभर्नर जो नियुक्ति गर्नु पर्थ्यो यो नियुक्ति हुन सकेका छैन। यो दुखदायी कुरा हो यहाँहरूलाई। अथवा अहिले आम मानिसले त के भन्छन् भने को पार्टीको भागभन्डा कसरी परेको छ अथवा नियुक्ति हुने व्यक्तिले कति पैसा दिएछ।
त्यहाँ त्यस्तो बार्गेनिङ भइरहेछ सर, होइन?
होइन, यो त आम एउटा राजदूत गर्दा कति, राष्ट्र ब्याङ्कको गभर्नर गर्दा कति, अथवा कोही जीएम नियुक्ति गर्दा कति, कुन पार्टीको कुन भागभन्डा, यो दुखदायी कुरा हो।
देख्नुहुन्छ?
यो हाम्रो मान्छे अथवा आफूलाई फाइदा हुने मान्छेभन्दा देशको लागि आवश्यक राम्रो मान्छे, योग्य मान्छे, सक्षम मान्छे, त्यस्तो मान्छेलाई दिनु पर्थ्यो। अहिले पनि कामको रूपमा चाहिँ त्यहाँको डेपुटी गभर्नरलाई सायद दिएछ, त्यो डेपुटी गभर्नरलाई नै बनाइदिए भए पनि हुन्थ्यो। अथवा अर्थतन्त्रका यो दुईवटा तिनवटा प्रसङ्ग छ, कोही कसैको उमेर नमिल्या सर्वोच्च अदालतमा मुद्दा छ, कसैको केही नमिल्ने, त्योभन्दा स्वतन्त्र रूपमा नियुक्ति गर्ने सरकारले त सक्छ। अब कतिसम्म भद्दा र लाज लाग्दा चाहिँ क्रियाकलाप भएको छन् भने सर्च कमिटी अथवा एउटा कमिटी उपसमिति गठन गर्ने हुन्छ। त्यो उपसमिति
होइन, केपी शर्मा ओलीले के भन्नुभयो भने जो मान्छेलाई उहाँले नाम नलिउ समर्थन गर्नुभएको थियो उहाँलाई नियुक्त गरौँ भनेर, तर केही समय पछाडि उहाँलाई फेरि उहाँलाई नगरौँ भनेर भन्नुभयो। अब यो के हो सर, यो भित्र के छ, केही रहस्य छ?
नै अब एउटा त हामीले भन्यौँ योग्य सक्षम मान्छे हुनुपर्छ। पहिला जो एउटा सिफारिस समिति अथवा सर्च कमिटी अथवा जे भन्नुहोस्, अर्थमन्त्रीको अध्यक्षतामा हुने प्रचलन हो, नियमसङ्गत हो। त्यो हुन नसकी त्यसमा पनि नियुक्त भएका सरकारबाटै नियुक्त गरेका मान्छेहरूले राजीनामा दिएका छ। सम्भवतः दुईजना सदस्यहरूले राजीनामा दिनुभयो। र यो अर्थतन्त्रमा अब यहाँहरूले सुन्नुभएको छ, हामीले पनि सुनेका छौँ, बिचौलियाको रजगज भनेर अहिले जो अवस्था छ त्यो बिचौलियाको रजगज छैन, निष्पक्ष छ। यो चाहिँ अत्यन्त योग्य मान्छे आए, हाम्रा होइनन् तर राम्रा हुन् भन्ने परिस्थिति निर्माण गर्न सकेको अवस्था छैन। त्यस कारणले अब यो त कार्यशैलीको एउटा प्रसङ्ग भयो। त्यसपछि कार्यशैलीका प्रसङ्ग अस्ति शिक्षा मन्त्रीको राजीनामा, शिक्षक आन्दोलनको बारेमा, त्यसपछि यो सरकार त भन्नुहुन्छ भने संविधान संशोधनको एजेन्डालाई पनि आत्मसात गरेर निर्माण भएको दुई तिहाईको करिब करिब दुई तिहाईको नजिकको निकट भएको सरकार हो। त्यो संविधान संशोधनको बारेमा अहिले त 10-11 महिना 9-10 महिना कति भयो सरकार गठन भएको, त्यो बारेमा एउटा काम भएको छैन। अब कस्तो बजेट आउने हो त्यो तपाईँ हामीहरूले हेरौँला र सरकारको नीति तथा कार्यक्रमका कुरा हेर्दाखेरि यो बजेट समाजवादी मोडलको बजेट आउँछ भन्न त सकिन्न। हाम्रो संविधानमा समाजवाद उन्मुख भन्ने जो व्यवस्था छ त्यो पनि मूर्त रूपमा छैन। के समाजवाद? सबले अहिले जनताहरूलाई, यहाँका नागरिकहरूलाई, यहाँ सिधा सादा नेपालीहरूलाई समाजवाद समाजवाद भनेर विभिन्न पार्टीले, काङ्ग्रेसले पनि त्यही भन्छ, एमाले पनि त्यही भन्छ, माओवादीले पनि उन्नत समाजवाद भन्छन्, अरू संसदमा नआएका पार्टीहरूले पनि त्यही समाजवाद, यो हामी नेपाली जनतालाई झुक्क्याउने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि अब यस्ता अनावश्यक कुराहरू, यस्ता के विचारहीन, आदर्शहीन, मूल्यहीन यस्ता कुराहरूले नेपाली जनतालाई दिग्भ्रमित गर्ने हो। र करिब करिब हेर्दाखेरि लोकतन्त्र त आफैमा सुन्दर हो, विकल्प त्यो बाहेक अर्को हुन्न थियो। तथापि यी नेताहरू यस्ता बेभान भए लोकतन्त्रमा पनि केही होइन, लोकतन्त्रमा पनि केही तानाशाही प्रवृत्तिको जन्म हुन्छ कि, अथवा नेतृत्व गर्ने मान्छेहरू यहाँहरूले सुन्नुभयो होला, चौथो अङ्गका मित्रहरू हुनुहुन्छ तपाईँ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद, सबैभन्दा कान्छो सांसदले म जन्मिएको बेला भएको प्रधानमन्त्रीको अनुहार अहिले पनि मैले देख्नुपर्छ भनेर सम्भवतः निशा डाँगी के हो उहाँको नाउँ माननीय, अब उहाँले भने चाहिँ प्रसङ्ग एउटा अत्यन्त घतलाग्दो छ, अत्यन्त मर्मस्पर्शी छ, अत्यन्त मननयोग्य छ।
प्रश्न चिन्ह खडा भयो, धक्का लागिरहेछ अहिले।
यस्तो अवस्थामा तिनै नेतृत्व, तिनै दुईटा तिनवटा पात्र, कतिचोटि प्रधानमन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, अब यो अवस्थामा वर्तमान प्रधानमन्त्रीज्यूको कार्यशैली बारेमा सामान्य प्रधानमन्त्रीको कार्यशैली कस्तो होला भनेर भन्दाखेरि उयो त्यो पुरानो नयाँ बोतलमा पुरानो रक्सी भने जस्तै
यो सरकारको असफलताको पराकाष्ठा हो त्यो, होइन? के भन्नुहुन्छ यो कार्यशैली जसरी अहिले केपी शर्मा ओली प्रधानमन्त्री जो जुनसुकै कार्यक्रममा जाँदा पनि, अस्ति भर्खरै मात्रै पनि एउटा कार्यक्रममा उहाँले सम्बोधन गर्दै गर्दाखेरि त्यहाँ मान्छेहरू त धेरै भेला भए।
होइन। यो त
जब उहाँले सम्बोधन गर्न थाल्नुभयो, उहाँ बोल्न थाल्नुभयो, सबैजना कार्यक्रम नै छोडेर भागिदिनु भयो, कुर्सीहरू सबै खाली भए। हेर्नुहोस् त, यस्तो अवस्था छ सर देशको प्रधानमन्त्रीको।
होइन, त्यहाँ दुई तिन ठाउँ त्यस्तो भइसकेको छ। मैले हिजोको पनि एउटा कथा हेरेँ र योभन्दा अगाडि मधेसको प्रसङ्गमा पनि यस्तै आएको छ। यो के हो भने नेपाली जनता अब सधैँ मूर्ख बन्दैनन्। अब नेपाली जनताले पनि कुरा बुझे। अब अहिलेको अस्तित्व भने के हो भन्नुहुन्छ भने अब नेतृत्वप्रति जनताहरू उदासीन छन्, निराश छन्। त्यो निराशहीनको अथवा यी नेताहरूसँगको विश्वास नभएको कारणले त्यस्तो अवस्था सिर्जना भएको, यो अझै विकराल रूप लिन सक्छ। यस्तै रवैया भयो भने जनता त कति दिन मूर्ख गराउने, कति दिन ढाँट्ने, कति दिन जनताहरूलाई गुमराह पार्ने। यस्तो अवस्थामा केपी शर्मा ओली जो मान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँको शैली अथवा उहाँपछि आउनेहरूको पनि कल्पना गर्नुहोस्, आँखा झिम्म पार्नुहोस्, दुईवटा तिनवटा पात्रहरू छन्, त्यो पात्रहरूबाट पनि यहाँभन्दा अर्को उपाय हुन्न। त्यस कारणले गर्दा लोकतन्त्रमा पनि तानाशाहीको उदय हुने अवस्थाको सिर्जना भएको छ। यो अवस्था राम्रो होइन। नेपाली जनता, नेपाली राष्ट्रको लागि त्यति हितकर छैन। नेताहरू समयमै सचिनुपर्छ। यदि नेताहरू सचिनु भएन भने अब अहिले त नेतृत्व वर्गहरू, नेताहरूले भाषण गर्दा एउटा संयम तरिकाले, एउटा अत्यन्त शालीन तरिकाले सिट छोडेर गए। यदि संयमता, शालीनता अपनाउन सकेनन् भने अब फेरि ढुङ्गा पनि त बर्सिन सक्छन्।
सर, हाम्रो यो नेपाली राजनीतिमा यस्ता गाई जात्राहरू भइरहेका छन्।
हजुर
केही समय अगाडि मात्रै यो जनमत पार्टीबाट लुम्बिनी प्रदेशको प्रदेश सभा समानुपातिकबाट जित्नुभएकी जो गीता गुरुङ, उहाँ चाहिँ बेलायत पुग्नुभयो।
हजुर हजुर
सांसद पदको जुन एउटा त्यसलाई प्रयोग गरेर भनौँ, दुरुपयोग पनि नभनौँ, अहिले प्रयोग गरेर त्यहाँ पुग्नुभयो र उहाँले ठ्याक्कै इमेलबाट मैले राजीनामा दिएँ सांसद पदबाट भनेर अब यो इमेलबाट लेटर पठाउनु भयो, त्यो राजीनामा पत्र दिनुभयो।
हजुर।
अब यसलाई चाहिँ यहाँले कसरी भन्नुहुन्छ सर, कसरी निहाल्नुहुन्छ, कसरी व्याख्या गर्न चाहनुहुन्छ यसलाई?
अब त्यो उहाँले राजीनामा दिए प्रसङ्ग त त्यति थाहा छैन। अब यहीँबाट राजीनामा दिन त एउटा व्यक्तिले पाउँछ, सकभर आफ्नो कार्यकालभरि भइदिएपछि त्यो जनताप्रतिको उत्तरदायित्व जो वहन गर्नुभएको थियो, सायद प्रदेश सांसद हुनुहोला,
प्रदेश सांसद समानुपातिक
प्रदेश सांसद हो, त्यो समानुपातिक त्यो भएको हुनाले त्यो उहाँले राजीनामा नदिए भए राम्रो। अब राजीनामा दिने मान्छे अशक्त बिरामी होला अथवा केही काम पर्ला अथवा उसले अब म यो राजनीतिबाट
होइन, उहाँले भन्नुभएको किन दिनुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भने त्यो प्रदेश सांसद भएर बस्दै गर्दा मैले त्यहाँ कुनै पनि जनताको हितको लागि काम गर्न सक्ने वातावरण बनेन, जनताले तिरेको करको त्यो तलब भत्ता मात्रै खाएर बस्नु मलाई मन लागेन भनेर छोड्नुभयो। तर एक प्रकारले प्रश्न चिन्ह कता पनि खडा हुन्छ भने जनतालाई जुन प्रकारको त्यो एउटा जिम्मेवारी हुन्छ उहाँलाई, त्यो जिम्मेवारी वहन गर्न नसकेको हो भन्ने आरोप पनि छ। के लाग्छ?
होइन, उहाँ निर्वाचित सांसद हो, उहाँले जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो, त्यो कुरा त उहाँलाई पहिल्यै थाहा हुनुपर्थ्यो। अब जहाँसम्म एउटा मान्छेले दलीय पद्धतिमा दल त प्रमुख नै हुन्छ, अब दलभन्दा बाहिर जान सकिन्न। केही स्वतन्त्र मान्यहरूले जित्नु भएको छ, उहाँहरूको आफ्नै भूमिका छ, सदनमा पनि छ, बाहिर स्वतन्त्र रूपमा लड्या मान्छेहरूको।
त्यो त एक्लै भए पनि सङ्घर्ष गर्नुपर्छ। अब त्यो सङ्घर्षको दौरानमा केही जटिलताहरू आउन सक्छन्, तथापि अब राज्यले तिर्या कर, राज्यको करमा हिनामिना गर्दिनँ अथवा यो करप्रति मलाई माया ममता छ भन्ने जो प्रसङ्ग छ पक्कै पनि हो। के हो भन्नुहुन्छ भने नेपाली जनताले तिर्या करले यतिवटा सांसद, कतिवटा सांसद छन् प्रदेशमा, सङ्घमा, त्यो धान्न सक्ने हो कि होइन? यो अहम सवाल छ, यो छलफलकै कुरा छ। हामीहरू जस्तो अभियन्ताहरूले यो धान्न गाह्रो छ भन्छौँ। प्रदेश संरचनाका मन्त्री सन्त्री, त्यो सभामुख, मन्त्री क्वार्टर, झन्डा, पिए आदि इत्यादिले त त्यो जनताकै करबाट जाने हो या राज्यले लिया ऋणबाट त्यो व्यवहार राज्यले गर्छ।
होइन, उहाँ एकजनाले छोड्दैमा फेरि केही फरक पर्ला र?
त्यसले एकजनाले छोड्दैमा त्यो केही हुने होइन। बरु उहाँले सङ्घर्ष गर्नु पर्थ्यो नि, बेलायत जानु अथवा यहाँले बेलायत जा
होइन, उहाँले त्यति बुझ्नु भएको थियो भने त त्यो कुरीतिको लागि त उहाँले त चिर्छु भनेर सङ्घर्ष गर्नुपर्ने थियो, तर उहाँ त सुटुक्क छोडेर गएर जानुभयो।
हो। अब त्यो पलायन हो। उहाँले यी कुराहरू यो कमी कमजोरी छन् है, म यो राष्ट्रलाई धोका दिन्न, म राष्ट्रको गद्दारी गर्दिनँ, म स्वाभिमानी मान्छे हुँ भनेर भन्न सक्नु पर्थ्यो। ती भन्दा अब एउटा मान्यले सामान्य रूपमा अस्वस्थ भएर अथवा आफूले एउटा म अब काम गर्न सक्दिनँ भन्ने विभिन्न कारणहरूले लागेमा राजीनामा दिने अथवा अन्त जाने बस्ने, विभिन्न ठाउँमा बसाइसराई गर्ने, त्यो त स्वतन्त्रता हुने भयो। राजीनामै गर्न नपाइने भएको भए राजीनामाको दिने भन्ने व्यवस्था कानुन ऐन कानुनमा हुने थिएन। उहाँले दिन पाउनुहुन्छ, तथापि म राज्यको कर खान मलाई ऊ छैन भने उहाँ कुनै पार्टीको हुनुहोला, अब पार्टीकै उसले माध्यमबाट जानु पर्थ्यो। उहाँका पार्टीका अरू प्रतिनिधि त होला, जनमत पार्टीका हुनुहुन्थ्यो।
जनमत पार्टीको हुनुहुन्छ उहाँ, सीके राउतको पार्टी।
अब यी सबै के छ भन्नुहुन्छ भने नेताहरूको करनी र कथनीमा फरक छ। यी करनी र कथनी फरक भइसकेपछि यसै हो भन्ने आम जनताले बुझ्दैनन्। जनता कति दिन झुक्याउने, एक दिन दुई दिन अथवा केही समय झुक्याउन सकिन्छ, सदा दिन जनतालाई झुक्याउन सकिन्न। उहाँको त्यो भनाइ त्यति सारपूर्ण छैन।
अब यो सर राजावादी आन्दोलन अब जेठ 15 गते गर्दैछौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब यसमा चाहिँ अब यो गणतन्त्र पक्षधरका नेताहरूले के भन्नुभएको छ भने, विशेष गरी प्रचण्डले के भन्नुभएको छ भने अहिले अब हामी ती आन्दोलनको विरुद्धमा वाइसेल खटाउँछौँ भनेर अभिव्यक्ति दिनुभएको छ। अब केपी शर्मा ओलीको पनि त्यस्तै प्रकारको अभिव्यक्तिहरू आइरहेको छ, यो आन्दोलनलाई हामी सफल हुन दिँदैनौँ, अब अति नगर्नुहोस् भन्ने शैलीमा उहाँहरूको अभिव्यक्तिहरू आइरहेको छ। के लाग्छ सर, अब यो कसरी अगाडि बढ्ला त्यो आन्दोलन?
यो आन्दोलन त अहिले राप्रपाका केही पार्टीहरू केही होइन, अब आन्दोलन जरुरी छ कि छैन भन्नुभन्दा पनि आन्दोलन गर्ने
होइन, त्यो आन्दोलन जरुरी छ कि छैन सर? मेन कुरा यताबाट आउँ न, कि त्यो राप्रपाको त्यो एउटा के भन्ने त्यसलाई एउटा
म यहाँलाई निवेदन गरौँ, यहाँ सबै अमन चैन, शान्ति सुरक्षा, निष्पक्षता, देश विकास एउटा निष्पक्ष भएको भए नेपाली जनताले त्यो राजा ल्याउने आन्दोलन अथवा गणतन्त्र विरोधी आन्दोलनमा सहभागी हुन्थेनन्।
हजुर
यिनी नेताहरूको कमजोरीले अब 4 पटक, 5 पटक, 6 पटक, कति पटक एउटा प्रधानमन्त्री भएर केही सार छ र? छोटो समयमा भए पनि विश्वेश्वर कति समय प्रधानमन्त्री बन्या हुन् र मदन भण्डारी कति समय प्रधानमन्त्री बन्या, प्रधानमन्त्री नै बनेनन्। सम्भवतः मदन भण्डारी मान्य पनि जस्तो लाग्दैन मलाई। भने अब यस्तो विथितिको अवस्थामा यी अब गणतन्त्र विरोधीहरूले आफ्नो अधिकार प्रयोग गरेर सरकारलाई सचेत गराउन आन्दोलनमा त निस्कन पाउँछन्। अब जहाँसम्म वाइसेल लगाउने, केसँग लगाउने आदि इत्यादिका प्रसङ्ग छन्।
होइन, त्यो तिनकुने घटनाको डर पनि होला नि त सर, तिनकुनेमा जुन प्रकारको घटना घट्यो नि,
सुन्नुहोस् न, अब वाइसिएल लगाउने अथवा केही लगाउने भने वाइसिएल विगतको जस्तो त छैन। अब वाइसिएल लगाउनुभन्दा त हामी ऐन कानुन अनुसार विधि विधानले हामी कार्यान्वयन गर्छौँ भने अब बरु होइन, हामी प्रहरी बढाउँछौँ अथवा हामी गस्ती गराउँछौँ अथवा हामी शान्ति सुरक्षा अमन चैन दिन्छौँ भनेर भन्दा उपयुक्त हुन्थ्यो।
सुरक्षाको दायरा बढाउँछ भन्नु खोजेको हुनसक्छ होला होइन?
सरकार ऐन कानुन अनुसार ऐन कानुनको बर्खिलाप गर्दैन, लोकतान्त्रिक सरकार छ भनेर भन्नुको सट्टा फलान लगाउँछौँ फलान लगाउँछौँ भनेर अहिले चाहिँ यी त्यतिखेरको कति चैत्र 15 गते अगाडिको ओली प्रधानमन्त्री ओलीजीले कहाँ चाहिँ तिमी युवा सङ्घका मान्छेहरू निस्क भने जस्तै त्यो देखासिकी हो। किनभने आन्तरिक रूपमा यी दुईवटा पार्टीको पनि त्यति सहजता त छैन। प्रचण्ड गइसकेपछि केपी ओली प्रधानमन्त्री हुनुभएको छ, त्यस कारणले केपी ओलीले भन्यो भने म पनि किन कम छु र मेरा पनि वाइसिएल छन् भन्ने प्रसङ्गमा होला। अब त्यो यदि ती जनताहरूलाई भिड भनेर भन्नु एउटा नेतृत्व, त्यसमा प्रधानमन्त्री भइसकेका व्यक्तित्व, एउटा पार्टीको अध्यक्षले त्यस्ता भन्नु राम्रो होइन। जनता जनता जुदाउन हुन्न। यदि कसैले ऐन कानुनको बर्खिलाप गर्यो भने राज्यका विद्यमान ऐन कानुन छन्, त्यही ऐन कानुन अनुसार तपाईँ हामीहरू सबै त्यही अन्तर्गत बस्नुपर्छ।
अब एउटा न्युज समाचार आयो, जुन समाचार पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभयो, सांसदको सङ्ख्या घटाउँ, संसद बाहिरबाट मन्त्रीहरू नियुक्त गरौँ भन्नुभयो।
हजुर,
यो के हो सर?
होइन, यो त होइन, यो त कैयौँ मान्छेहरूले पहिल्यैदेखि भने हुन्।
यो सम्भव छ?
अहिले सांसदको दशा कस्तो छ भन्नुहुन्छ भने यो जेठ 15 गते बजेट भाषण आउँछ, त्यो बजेटको रातो किताबमा आफ्नो आफ्नो जिल्लाको लागि यति बजेट पारिदेऊ भनेर माननीयजीहरू अर्थ मन्त्रालय सम्बन्धित मन्त्रालयहरूमा लबिङ गर्ने परम्परा छ। आज मान्यजीहरूले त हामीलाई यति बजेट चाहियो विकास निर्माणको लागि भनेर उहाँहरू छुट्टै एउटा सर्वोच्च अदालतले रोकेको छ, त्यो बजेट पनि माग गर्न पछि पर्नुहुन्न। अनि यो त अहिलेको कुरा होइन, त्यो नेकपा माओवादीका उपाध्यक्ष पूर्व मन्त्री उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले जो भन्नुभयो त्यो आम नेपालीहरूले, धेरै नेपालीहरूले पहिले भन्या हुन्, सांसदको सङ्ख्या घटाउँ, मन्त्री विज्ञता भएका मान्छेहरूलाई ल्याउँ। यसले के भयो भन्नुहुन्छ भने अनावश्यक प्रतिस्पर्धा, बढी महँगो खर्चिलो चुनाव, यी सबै धान्न नसक्ने भएको हुनाले विज्ञहरू आउँछन्। विज्ञताको आधारमा यहाँले देख्नै भएको छ, पढलेख नगरेका मान्छे, अर्थशास्त्रको ज्ञाता नभएको, अर्थशास्त्रबारे नजान्ने मान्छेहरू
सम्बन्धित ज्ञान भएको मान्छे त्यो मन्त्रालयमा जाओस्, होइन?
के हुँदा कति पढ्या शिक्षा मन्त्री भन्ने प्रसङ्ग छ, कति पढ्या अर्थमन्त्री भन्ने प्रसङ्ग
एसएलसी 4 पटकमा पास गर्नेहरू शिक्षा मन्त्री भए भन्ने छन्।
छन्। अब यसले गर्दाखेरि विज्ञहरू भयो भने एबिसी जोसुकै हुन्, नेपाली नागरिक त हुने हुन्, विज्ञहरू भयो भने तिनले मन्त्रालय सहज रूपमा चलाउँछन् भन्ने हो। र यदि उहाँको त्यस्तो छ भने उहाँको पार्टीले त्यो प्रस्ताव ल्याउनुपर्छ, संविधान संशोधनमा यो ल्याउनुपर्छ। यो कतैको लोकप्रियताको लागि हो भने यी बेमतलबका गफ हुन्। उहाँ पनि एउटा पार्टीको वरिष्ठ उपाध्यक्ष हो क्या र, वरिष्ठ उपाध्यक्ष भएको मान्छेले उहाँको हैसियत पनि पुग्छ, उहाँ विद्वान पनि हुनुहुन्छ र उहाँले अब संविधान संशोधनमा यो कुरा ल्याउनुपर्छ र नेपाली जनताहरू यो कुरामा धेरै अगाडिबाट चर्चा चलेको छ, सहमत छन् र जनमतै सङ्ग्रह जनमतै लिने हो भने पनि यो पक्षले त राम्रो सफलता पाउँछ। धन्यवाद भन्नुपर्छ नारायण काजीलाई,
प्रतिपक्षी दलको प्रमुख, प्रतिपक्षी दलको नेता उहाँ।
को उपप्रमुख भनौँ न, अब उपाध्यक्ष भएपछि।
अब यति बेला यो भूमि सम्बन्धी अध्यादेश भित्रभित्रै सर नि पास भएको हो कि भन्ने प्रकारको न्युजहरू पनि आइरहेछ।
हजुर
जस्तो कि अब ती जुन विवादित जग्गामा चाहिँ घर बनाएर बेच्न पाउने, गिरिबन्धुको कुरा गरेर विशेष गरी त्यहाँ चाहिँ घर बनाएर बेच्न पाउने भन्ने प्रकारको कुराहरू पनि सामाजिक सञ्जालमा छरिन थालेछ कता कता।
हजुर,
यो के हो सर? यो अब यो कसरी अगाडि बढ्ला यो कुराहरू?
होइन, भित्रभित्रै पास हुनु त कसरी पास हुन्थ्यो र, त्यो एउटा विधिवत रूपमा सदनमा गइसकेपछि छलफल भइसकेपछि पास हुने हो। अध्यादेश पास हुन सकेन। अहिले ऐन नबनिसकेका अवस्थामा त्यो पास भइसक्यो भित्रभित्रै भन्ने अब यसलाई अतिशयोक्ति कुरा पनि नगरौँ, पास भएको छैन होला। र यदि सार्वजनिक जग्गा, सार्वजनिक जङ्गल यी मास्ने किसिमले अब यो सुगमवासी पनि एउटा समस्या सधैँ अमूर्त रूपमा रहिराख्ने भयो। कति सुगमवासी, कहिलेसम्म सुगमवासी, त्यो सुगमवासी भएको जग्गा पाउने कि नपाउने। अहिले त 77 जिल्लामा यी भूमि सुधार यी समितिहरू गठन भएका छन्। यो सबै जिल्लाका सार्वजनिक जग्गा, सार्वजनिक स्थल, सार्वजनिक पोखरी, सार्वजनिक स्थानहरू वितरण भयो भने यसले पछिलाई राम्रो सन्देश दिँदैन।
यो विधिवत रूपमा होस्। अहिले ऐन नआइसकेका हुनाले यो भित्रभित्रै पास गरेर दिइसक्यो भनेर नभनौँ, दिन लागेका रहेछन् भने पनि यो चाहिँ यसलाई चाहिँ हतोत्साही गर्नुपर्छ, यो पास हुन हुन्न।
घोर भर्सना गर्छौँ, विरोध गर्छौँ। हजुर। अब सर नि यति बेला रासोपाका सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ। अब यो एक प्रकारले उग्र रूप लिँदैछ यो घटनाले भनौँ, विशेष गरी जाहेरवाला व्यक्तिहरूले नै अहिले आएर के भन्न थाल्नु भएको छ भने हामीले मुद्दा हालेको छैनौँ, उहाँ विरुद्धको मुद्दा होइन, हामीले त सिर्फ सहकारी, हामीले सहकारीमा राखेको बचत रकम फिर्ता पाऊँ भनेर मात्रै हामीले मुद्दा हालेका हौँ भनेर नारायण पहराई, गीता आचार्य जस्ता व्यक्तिहरू आइसक्नु भएको छ, जो गीता आचार्य सहकारी सुप्रिम सहकारीको बचतकर्ता पनि हुनुहुँदो रहेछ, उहाँहरूले भनिसक्नु भएको छ। यति बेला अब यो उहाँको मुद्दा नि आज पनि धेरै न्युज, केही न्युजहरूले चाहिँ सुनवाई सकियो भनेर न्युज लेखे, तर त्यसको लगत्तै केही समय पछाडि फेरि हेर्दा हेर्दैमा भनेर न्युजले समाचारहरू लेखे। अब स्वर्णलक्ष्मी सहकारी जो कलङ्कीमा छ, त्यस कलङ्कीका उपसचिव अहिलेका बहालवाला सांसद पनि हुनुहुन्छ माया राई, उहाँ पनि केही समय अगाडि पक्राउ पर्नु भएको थियो र एकदम चाँडो गरी उहाँलाई छुटाउने काम भयो र छुटाउने काम भन्नाले 10 लाख धरौटीमा छोड्न आदेश दियो, अहिले मात्रै भर्खरै न्युज सार्वजनिक भयो होइन। कसरी यो, किन यसरी यो भेदभाव भइरहेछ सर? रवि लामिछाने जो सहकारीसँग प्रत्यक्ष रूपमा नजोडिएको व्यक्तिलाई यसरी पेलिरहेको छ भने जो प्रत्यक्ष रूपमा जोडिएको भनौँ माया राई काङ्ग्रेसकी बहालवाला सांसद, उहाँलाई चाहिँ 10 लाख धरौटीमा पक्राउ परेको एक हप्तामै छोडियो, यो के हो सर?
अब वास्तवमा जो अदालतमा मुद्दा परेका छन् त्यसको धेरै चर्चा परिचर्चा गर्नु त सान्दर्भिक हुँदैन। यो करिब करिब
होइन, अदालतको मुद्दामाथि पनि शङ्का गर्ने ठाउँ त रहन्छ नि सर।
नै म यहाँलाई निवेदन गरेँ। अब जो जाहेरवाला भनेर हिजो भनिएको थिए, जाहेरवाला मध्येका केहीले, सबैले होइन, केहीले हामीलाई हाम्रो जम्मा गरेर निक्षेप फिर्ता गर्ने कागजमा सही गर्नुहोस् भनेका थिए, हामीले जाहेरी दिया होइनौँ भन्ने आयो। अब मुख्य रूपमा सरकार, म पटक पटक भन्छु, सरकार यो रवि लामिछानेको मुद्दामा बाइस देखिया छ। बाइस यो बाइस किन अथवा पूर्वाग्रही किन देखियो भन्दा यसको एकजना प्रमुख अभियुक्त उहाँ अझै फरार हुनुहुन्छ,
भर्खरै देखियो त माया राईलाई धरौटीमा छोडियो 10 लाखमा भर्खरै एक हप्तामै। जीबी राईको कुरा गर्नुभयो।
जीबी राई। अब सरकारले यस्तो लोकतान्त्रिक अवस्थाको यस्तो चाहिँ अमेरिका र के भारत र पाकिस्तानलाई मिलाउन सक्ने प्रधानमन्त्रीले त्यो जीबी राईलाई ल्याउन सकिन्न।
जीबी राईलाई किन पक्राउन सकेन? होइन, अस्ति संसदमा
अनि अब रवि लामिछानेको संसद पद फुस्काउन लागि अकुत सम्पत्तिको मुद्दा पोखरामा चलाएको छ। 22 त पूर्वाग्रही त
होइन, यो मैले यहाँलाई अलिकति जोडेँ, जस्तो केही समय अगाडि मात्रै 3-4 दिन अगाडि मात्रै गृहमन्त्रीलाई केही पत्रकार मित्रहरूले प्रश्न गर्नुभयो, जीबी राईलाई किन पक्र्नु भएन, तपाईँहरूकै सरकार छ, पहिला त सदन अवरुद्ध गर्नुहुन्थ्यो जीबी रवि लामिछानेको सरकार हुँदा, रवि लामिछाने सरकारमा हुँदाखेरि भनेर प्रश्न गर्दा भाग्नुभयो, उत्तर दिनु भएन। हेर्नुहोस् त, यस्ता पनि हुन्छ।
होइन। अब यो त के छ भन्नुहुन्छ भने मलेसियाबाट सम्भव उहाँ भएको मलेसिया भन्ने हल्ला छ अहिलेसम्म, कहाँ हुनुहुन्छ। अब जहाँ भए पनि एउटा सार्वभौम सत्ता सम्पन्न देशको कार्यकारिणी प्रमुखले उपस्थित गराउन सक्दैन। उहाँ जीबी राई आइसकेपछि कैयौँ कुरा निप्टारा हुन्छन्। जहाँसम्म
दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ होइन।
यहाँले चाहिँ यो हेर्दा हेर्दै अथवा यो सुनवाई भयो भन्ने प्रसङ्गमा छ, मैले बुझेसम्म हेर्न नमिल्नेमा 2-3 दिनदेखि परेको छ। अब सम्भवतः यो 2-4 दिनमै टुङ्गेला। अब के टुङ्गिन्छ, यसै यो हुन्छ भन्ने कुरा त छैन। तर सरकारका यो यसको छानबिन सुरुदेखिको आएको अवस्थामा जो एउटा सहकारी सम्बन्धी यो एकजना मान्यजीको अध्यक्षतामा जो गठन भयो, रवि लामिछानेजीको पार्टीको सांसद पनि हुनुहुन्छ, त्यहाँदेखि अब एकपछि अर्को गर्दै अर्को गर्दै अर्को गर्दै अर्को ठाउँ अर्को पर्सा जिल्ला अदालतको मुद्दा त अझै चलाएको छैन। अन्त
त्यहाँ पनि 5 करोड त्यहाँ मुद्दा चल्न सुरु भएको छ, त्यहाँ पनि 5 करोड बिको माग त गरियो, तर अगाडि बढेन त्यो मुद्दा फेरि।
होइन, त्यो त अब होइन, सरकारले माग गर्ने भन्ने अहिले चाहिँ अदालतमा प्रवेश भइ पाइसकेको छ जस्तो लागेन मलाई। अथवा त्यो मुद्दासम्म चाहिँ का श्रृङ्खलाहरू हेर्दाखेरि सरकारपछि बाइस भएकै छ। अब त्यसलाई हामीले अपेक्षा के गरौँ भने अदालतबाट एउटा न्याय निरूपण होला भन्ने अनुमान गरौँ र अदालतमा प्रवेश गरिसकेका कुराले मुद्दा जितिन्छ कि हारिन्छ कि यस्तो फैसला आउँदैछ यस्तो हुन्छ भनेर अब वकिलले फेरि वकिलकै भाषा बोल्नु पर्यो। त्यस कारणले यतातिर नजाउँ।
होइन, यो नेपालको कानुनमा सर यहाँले अदालतमा मैले यहाँलाई एउटा शङ्का गर्ने आधार कसरी रहन्छ भनेर भने नि, अब अस्ति भर्खरै मात्रै नागरिक उन्मुक्ति पार्टीका जो रक्षक हुनुहुन्छ, संरक्षक होइन, रेशम चौधरी, उहाँलाई हेर्नुहोस् त कसरी त्यहाँ पक्राउ गरियो, 5 घन्टापछि छोडियो।
हजुर
त्यो त एक प्रकारले हेर्ने हो भने यो लज्जास्पद कुरा भएन सर। सर्वोच्च अदालतको जुन त्यो एउटा पत्र त्यहाँ गयो,
नै अब यहाँले जो भन्नुभयो होइन, आम नागरिकले सोच्ने एउटा कुरा हो, यथार्थमा के हुन्छ भने सन्की अथवा केही त्यस्तो प्रवृत्तिहरू, गलत प्रवृत्तिहरू सबै ठाउँमा हुन्छन्।
तर ती पछाडि चाहिँ अनधिकृत भनेर पनि छोडियो, हेर्नुहोस् त।
उनी सम्भवतः त्यसै दिन पक्राउ परे, त्यसै दिन त्यो चिठी गइसकेपछि यो फेक चिठी हो है, यथार्थ त्यो आदेश त केही भएको थिएन। अब एकाध दुईजना मान्छेले त्यस्तो काम गर्दा पुरा सिङ्गो न्यायपालिकालाई दोष लगाउनु त मिल्दैन। तथापि एउटा कुरा तपाईँ हामीले बुझ्नै पर्ने कुरा के छ भने त्यो दिन त हुन सकेन एउटा कुनैको सनकको भरमा, त्यसको भोलिपल्ट पर्सिपल्ट अर्को शनिबार त हुन्थ्यो। अब के कारणले रोकिया छ यो पनि गहिरो छ, यसै भन्न सकिन्न। हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव यहाँ पनि हुनसक्छ, किनभने प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम गर्ने भन्ने रहेछ त्यो दिन पार्टी दुईटा पार्टीको त्यो दिन हल भाडामा लिएर रहन्छ।
पार्टी एकता जनमत र पार्टी
हेर्नुहोस्, अब त्यही दिन चिठी आउनु, तदारुकताका साथ त्यो अदालतको कर्मचारी त्यहाँ पुग्नु, अब अदालतको कर्मचारीले बोधार्थ पत्र प्रहरी महानिरीक्षकलाई पनि लेख्नु, त्यस्तो पत्रमा बोधार्थ दिने प्रचलन त्यति हुँदैन। अब 5 घन्टा एउटा
होइन, त्यहाँ के शङ्का रह्यो भने सर म यहाँलाई बिचमा अलिकति जोडौँ, त्यहाँ चाहिँ के शङ्का गर्यो भने नि व्यक्ति मान्छेहरूले, नागरिक जनताहरूले ती जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी जोड्दाखेरि 10 सिट भयो। अब ती 10 सिट जो ती चाहिँ पहिचानवादी आन्दोलनलाई बोकेर आएका पार्टीहरू, मधेसवादी दलहरू एक भएर जाने भए, यिनीहरूले पहिचानको कुरालाई अगाडि लाने भए भनेर त्यो पार्टी एकता अहिलेसम्म पनि भएको छैन। त्यो पार्टी एकता गर्न नदिने एउटा चलखेल हो पनि भन्छन् त्यो।
नै अब त्यो सरसर्ती अब ती दुईटा पार्टी सबै मिलेको थियो भने अझै गृह कार्य गर्न केही बाँकी छ। अहिले पनि पछिल्लो हिजो अस्तिसम्मका एकता गर्छौँ भन्नुभएको छ।
अनि एकता त गर्छौँ भन्नुभएको छ उहाँले, अब
अब यतिका लामो समय उहाँहरूको गृह कार्य सम्पूर्ण सकेर त्यो दिन पनि त एकताको ऊ भएको थियो, अथवा
घोषणा बाँकी थियो।
आजका दिनसम्म उहाँहरूले यो हामी अगाडि बढ्यौँ यतिखेर हुन्छ भन्न सक्नु भएको छैन। अब उहाँहरूलाई आफ्ना आफ्ना पार्टीलाई कतै केही दबाब छ कि उन्मुक्ति स्वतन्त्र हुनुहुन्छ भने उहाँहरूलाई रोक्नलाई त केही छैन। जहाँसम्म पहिचानवादीको ले कसैलाई समस्या पर्छ भने त्यो अर्काको कुरा हो। पहिचान त मान्छेले खोज्छ, आफ्नो पहिचान हो। पश्चिमतिर थारू पहिचानको एउटा चाहिँ थारू बाहुल्य छ, यता मधेसवादी छ, तर दुइटै पार्टीको 10 सिटले अहिले हताश हुने निराश हुने कुरा केही थिएन। यो कताको छ, यो खोजेकै विषय छ र उहाँहरू त्यो चिठी लेख्नु गलत हो। त्यो अहिले ती व्यक्तिहरू पनि छानबिनकै दायरामा परेका छन्। ती व्यक्ति जसले चिठी पठाए उनी पनि एउटा भावुकतामा आए अथवा के आए, उनी पश्चिम नेपालकै रहेछन्। अब यो हाम्रो चौधरीजी पनि पश्चिम धनगढीकै कैलालीकै
कैलालीको हुनुहुन्छ।
हुनुहुन्छ। यो के आपसमा पर्यो अथवा कसले यो जोड्ने प्रयास गर्यो, कसले फुटाउने प्रयास गर्यो, अहिले त्यो गर्वमय छ, यसै भन्न सकिन्न।
हजुर हजुर। अब अलिकति हामी सुरुकै प्रसङ्गमा जोड्यौँ। रवि लामिछाने जो रास्वपाको सभापति, यति बेला बायस भयो उहाँको मुद्दामा चाहिँ उहाँप्रति अलिकति सरकारले प्रतिरोध साधे भन्ने कुरा गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै गरी धनराज गुरुङ को नाम आयो, त्यहाँ ऋषिकेश पोखरेलको श्रीमतीको नामहरू आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ नि यति चाँडै उहाँहरूको चाहिँ त्यो धरोटीमै छोडे पनि यति चाँडै चाँडै भयो कि रवि लामिछानेलाई जस्तो हिरासतमा त्यति धेरै राख्नु परेन, बस्नु परेन। रवि लामिछानेलाई त एउटा अदालतले मात्रै, अदालतको मुद्दा धरोटीमा छोड्नुको लागि मात्रै लगभग 84 दिन जति उहाँलाई थुनामा राखियो। अब यो बायस भयो भन्दै गर्दाखेरि यो साँच्ची नै बायस हो सर?
मैले त सुरुदेखि नै 22 अथवा अकुत सम्पत्तिको प्रसङ्ग गरेँ, उहाँको संसद पद निलम्बन गर्न सकियोस् भन्ने, अथवा यी सबै ठाउँका मुद्दाका प्रकृतिहरू हेर्दाखेरि उहाँलाई कम्पनी ऐन अन्तर्गत मुद्दा चल्नु पर्थ्यो कि अथवा उहाँ त्यो सहकारी संस्थाको निक्षेपकर्ता हो कि होइन, सञ्चालक हो कि होइन, त्यहाँका सञ्चालक कतिजना छन्, यो आदि इत्यादिको बारेमा त एउटा खोजीकै अथवा खोजकै कुरा छ।
प्रश्न पार्नुहोस् त अलिकति फेरि।
अब यो बारेमा त भन्ने भयो। अब मुद्दा परिसकेपछि सम्भवतः अझै केही बाँकी त छ, केही अब
मुद्दा त कमजोर त बन्दैछ होइन, जस्तो जाहेरवालाहरूले नै मुद्दा हामीले हालेको छैन भनेपछि कमजोर बन्ला।
उहाँलाई पछिल्लो कालखण्डमा चाहिँ बुटोल उच्च अदालतको फैसलाले जो उहाँ पुनः गिरफ्तार पर्नुभयो, पुनः अहिले जेलमै हुनुहुन्छ। अब त्यो अवस्था पनि नाटकीय रूपले उहाँ भागी जाने अथवा लुकी जाने अवस्था त थिएन।
अन्तिम इच्छा सोधियो पक्राउ गर्ने बेला।
उहाँका मुद्दा यहीँ थिए, दरौटीमै रहनु भएको थियो। हतार हतार गरेर त्यहीँ अथवा भागी जाने जस्तै गरेर वारेन्ट आफैले लेखेर त्यहीँ घरमा बुझाउने यी प्रसङ्ग छन्। अब यी एउटा अध्यायको यी समाप्त भए। यो इतिहासको दर्जमा रवि लामिछाने भन्ने यस्ता थिए, यिनलाई यो मुद्दा लाग्यो भनेर 84 त नगिचै छ। अब सदा दिन सबैको कसको सरकार बन्छ भोलिको भन्ने त सकिन्न। रवि लामिछानेकै पनि सरकार बन्दैन।
हाम्रो नेपालमा एक प्रकारले भन्ने हो भने पहिला सुन्ने अनि मात्रै थुन्ने नियम हुनुपर्छ भनेर धेरैजनाले भन्नुहुन्छ। यहाँको चाहिँ के छ सर यसमा धारणा?
होइन, अब होइन, अब यो चाहिँ यसलाई
पहिला सुन्ने अनि थुन्ने। हाम्रो पनि पहिला थुन्ने अनि सुन्ने कानुन छ, प्रचलन छ भनौँ, कानुन नभनौँ त्यसलाई।
होइन, सुन्नु भने चाहिँ जाहेरी पर्नु, निवेदन पर्नु अथवा जानकारी हुनु भने त्यो सुन्ने हो। सुनिसकेपछि विधिवत रूपमा थुन्ने पद्धति छुट्टै हुन्छ, सुन्ने पद्धति छुट्टै हुन्छ। कसैलाई अन्याय भयो, कसैलाई मर्का पर्यो, ऐन कानुनले केही नगर्ने भन्ने चिज गर्यो भने त्यसले फिराद देला, जाहेरी देला फौजदारी केसहरूमा, अथवा कुन कुन निकायमा जाने ती सम्बन्धित निकायमा जाला, त्यो सुन्ने हो, सुनेर नै हो। त्यस सुनिसकेपछि अब त्यहाँ जाहेरी नै पर्यो रवि लामिछानेजीकै जस्तो त्यो पर्यो भने त्यहाँ पनि अनुसन्धानका पद्धतिहरू हुन्छन्। त्यसपछि थुनछेक बहस हुन्छ। यो सुन्ने र थुन्ने भने त्यो प्रसङ्ग करिब करिब भएकै छ र यो यसलाई अन्यथा लिन हुँदैन।
तपाईँले योभन्दा अगाडि ठ्याक्कै के भन्नुभयो भने रवि लामिछानेको जुन प्रकारको मुद्दा छ यसमा चाहिँ थुन्ने र सुन्ने प्रक्रियामा चाहिँ तपाईँको राय के छ सर? यो भन्नुभयो नि थुन्ने र पहिला थुन्ने कि पहिला सुन्ने, के लाग्छ?
नै होइन, जाहेरी दिने भने शून्य भयो। अब जाहेरी दिइसकेपछि उनलाई पनि त बोलाइन्छ, वारेन्ट जारी होला, वारेन्टले अथवा हाजिर गराइन्छ, उनीका के के विषयका छन् खोज अनुसन्धान हुन्छ, यो शून्य भयो। उनलाई सोधपुछ गर्नु पर्यो या
पहिला सोधपुछ गर्नु पर्यो हिरासतमा थुन्नुभन्दा पहिला।
नै अब उनी उपस्थित भइसकेपछि त सोध्छ नि, हिरासतमै कतिपय अवस्थामा हिरासतमा नलिएर पनि सोधपुछ गर्ने अवस्था हुन्छ, कतिपय हिरासतमै लिनुपर्छ। अब यी मुद्दामा रवि लामिछानेजीलाई जो त्यहाँ थुन्यो, त्यहाँ उनीसँग बयान लियो, त्यसपछि उनका कुराहरू सुन्यो, त्यो सुन्ने नै भयो। त्यसपछि अब थुन्ने भने त सम्बन्धित निकाय हो, अदालतमा थुन्ने,
होइन, हिरासतमा बस्नु पनि थुन्ने नै भयो नि सर, थुनामै भयो नि।
हिरासतमा होइन, हिरासतमा भने त त्यसलाई एक किसिमको शून्य नै भन्नु। अब कहाँ सुन्ने, यो विश्वव्यापी प्रचलन हो।
होइन, बाहिरै बसेर पनि त भाग्ने मान्छे, तपाईँले पनि अघि भन्नुभयो भाग्ने मान्छे होइन, त्यो कारणले गर्दा बाहिरैबाट पनि सुन्न सकिन्छ भन्ने कुरा आयो नि त।
होइन, उहाँलाई होइन, अदालतलाई लाग्यो भने रविजीलाई बाहिर बसेर अथवा धरौटी राखेर पनि शून्यता आदेश गरेको थियो नि, त्यो पछिल्लो अदालतको आदेश बाहेक अगाडिको आदेशमा त त्यो थियो। त्यस कारणले आदेश गर्ने मान्छेले अथवा सम्बन्धित निकायले कसलाई थुन्ने, कसको सुन्ने, अब यो थुन्ने र सुन्ने एउटा प्रसङ्ग भयो। अब विधिवत रूपमा आएकोलाई यो आवश्यक देखेन, सामान्य कुरा रहेछ भने त्यसले त्यहीँबाट सुनेरै मुद्दा सामान्य चलाउँछ। त्यो मुद्दा चलाइसकेपछि यहाँ न्यायाधीशलाई थुन्न आवश्यक देख्यो भने थुन्छ, नत्र भने धरौटी यति ल्याऊ भनेर धरौटी राखेर उसलाई फेरि उपस्थित गराउँछ। यो आम प्रचलनको कुरा हो, यस कारणले यसलाई अन्यथा लिन हुँदैन।
अब यो यहाँले पनि अघि भनिहाल्नुभयो थोरै, जस्तो रवि लामिछानेको मुद्दा चाहिँ सहकारीसँग प्रत्यक्ष रूपमा उहाँ सञ्चालक नभएको कारणले, ऋण नलिएको कारणले गर्दाखेरि सहकारी मुद्दा उहाँलाई लाग्दैन भन्नुभयो। अब कम्पनी ऐन अन्तर्गत उहाँलाई मुद्दा लाग्न सक्छ। यदि मुद्दा लाग्ने हो भने उहाँलाई जो जीबी राई उहाँहरू रहेको कम्पनी जो गोर्खा मिडिया नेटवर्क छ, गोर्खा मिडिया नेटवर्कबाट मुद्दा लाग्न सक्छ, कम्पनी ऐनबाट मुद्दा लाग्न सक्छ, तर सहकारीबाट प्रत्यक्ष रूपमा मुद्दा लाग्न सक्दैन भन्नुभयो यहाँले। धेरैजनाले पनि त्यो प्रसङ्गमा आफ्नो अभिव्यक्तिहरू राखिसक्नु भएको छ। यो के हो, सत्य हो? यो हुनुपर्ने यही हो सरकार?
नै होइन, मैले त यो रवि लामिछानेजीको धेरै प्रसङ्ग आइसकेका हुनाले मैले एउटा सानो प्रसङ्ग भने। अब उहाँ सहकारीको चाहिँ सदस्य हो कि होइन, सञ्चालक हो कि होइन, उहाँ चाहिँ निक्षेपकर्ता हो कि होइन, उहाँले डाइरेक्ट लिएर त्यो पैसा हिनमिन गर्नुभएको हो कि होइन, यी सबै पटक पटक भनिया हुनाले मैले पुनरावृत्ति गरिनँ।
सदस्य नम्बर देखाउ नत्र। त्यो त छैन सर, त्यो त संसदीय छानबिन समितिले भनिसक्यो त।
अब उहाँलाई कुन किसिमको मुद्दा चाल उ गर्ने, उहाँ यो जुन जीवी राईको कम्पनीमा उहाँले त्यो टेलिभिजनमा हुनुहुन्थ्यो, उहाँले गोर्खा मिडिया नेटवर्कबाट बाकाइदा साथसँग उहाँले आफूले लिया सेयर पनि बुझाउनु भएको छ क्या र।
गोर्खा मिडिया नेटवर्क स्विट सेयर उहाँले 15% त्यहाँबाट हुनुहुन्थ्यो
मैले आजदेखि छोडेँ, मेरो लेनदेन केही छैन भनेर लेनदेन गरे रहेछ भने त्यो गोर्खा मिडिया नेटवर्कले अथवा त्यो टेलिभिजनले उहाँबाट अरू पत्राचार गर्ने, अरू असुल उपर अरू गर्नुपर्ने हो।
भन्नुभयो। त्यो पनि त्यो त संसदीय छानबिन समितिले भनिसक्यो त सर, स्विट सेयर फिर्ता गरेको भन्ने कुराहरू।
अब त्यस्तो भइसकेपछि अब यो धेरै पटक उहाँका रविजीका बारेमा पुनरावृत्ति भए पनि अहिले एउटा चर्चाको एउटा पार्टीको अध्यक्ष उहाँ थुना पर्या हुनाले त्यसमा पनि गृहमन्त्री भइसकेपछि उहाँले त दुई चारवटा राम्रै काम पनि गर्नुभएको थियो, भुटानी शरणार्थी प्रसङ्ग, अन्य प्रसङ्ग
प्रचण्ड नेतृत्वको सरकार हुँदै गर्दा होइन,
उहाँ त्यहाँ हुँदाखेरि गर्नुभएको थियो। यस कारणले उहाँ चर्चामा आएको पनि अब अर्को चर्चामा आउन कारण त छोटो समयमा उहाँको पार्टी ठुलो भएको थियो।
21 सिट प्राप्त गर्यो।
अब ठुलो भएको हुनाले एउटा नेपाली जनताको अथवा युथहरूको त्यता आँखा परेका थिए अथवा प्रभावित थिए। त्यो भएको हुनाले रविजीको चर्चा चल्या हो र रविजीका यी प्रसङ्गहरू धेरै पटक आइसकेका छन्। यसलाई धेरै नगरौँ, किन पनि नगरौँ भन्नुहुन्छ भने यो सम्मानित अदालतमा विचाराधीन भएको पनि हो। यद्यपि म रविजीको मुद्दामा मैले बहस नगरे पनि यो विचाराधीन मुद्दा भएको हुनाले यो बारेमा अब छिटै फैसला होला अथवा एउटा किनारा होला, जे हुन्छ भनेर यो बारेमा धेरै सोधखोज आइसकेका हुनाले न।
अब अन्तिममा त्यसो भए म तपाईँलाई एउटा मात्रै प्रश्न गर्छु। जस्तो संसदीय छानबिन समितिमा डिपी अर्याल जो अहिले रासोपाको कार्यवाहक सभापति पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, तर उहाँले कहिल्यै पनि त्यो रवि लामिछानेको पक्षलाई लिएर आवाज उठाएको, खरो गरी अझ लिखित रूपमा नउठाएको भन्ने आरोप पनि लाग्छ।
हजुर,
यसमा के भन्नुहुन्छ सर?
नै त्यो उहाँहरूको पार्टीभित्रका आन्तरिक शङ्का उपशङ्का त्यो बेग्लै होला। अब पार्टीले नै यो हामी निर्दोष रहेछौँ भनेर सुरुमै कुराकानी गरे होइन र। त्यस कारणले गर्दाखेरि उहाँ त्यो कमिटीमा हुनुहुन्छ, त्यो कमिटीको प्रतिवेदनकै आधारमा यहाँ अहिले विभिन्न ठाउँमा मुद्दा चलेको छ। त्यस कारणले उहाँ नैतिक रूपमा पनि अनुबन्धित हुनुहोला अथवा उहाँलाई केही होला, तर उहाँहरूले पनि कुरा उठाएको जस्तो त मलाई लाग्छ। किनभने पार्टीले विभिन्न समयमा निर्णय गरेको छ, उहाँले भिन्न मत राख्नु भएको छैन। त्यस कारणले उहाँले खुला मञ्चमै गएर भाषण गरिहाल्ने अथवा उफ्रिहाल्ने भन्ने कुरा छैन।
अब अन्तिममा एक शब्दमा यहाँले उत्तर दिनु सर, एउटा मात्रै प्रश्न। रवि लामिछानेको यो घटनाक्रम, मुद्दाको घटनाक्रम अगाडि बढ्दै जाँदाखेरि मुद्दा कमजोरी हुँदै गएको भन्ने कुराहरू पनि आउँदै गर्दाखेरि ठ्याक्कै रवि लामिछाने अब छुट्ला, कति समयमा छुट्ला? ठ्याक्कै हाइपोथेटिकल प्रश्न पनि भयो यहाँलाई एउटा।
अनि अब त्यो
तपाईँ अलिकति यो घटनासँग अलिकति नजिक पनि हुनुहुन्छ भएर हेरिरहनु भएको छ, त्यो आधारमा पनि मैले यहाँलाई सोधेँ होइन।
नै अब
अब यो ठ्याक्कै कति समय लाग्ला अन्दाजी भन्नुहोस् त, हाइपोथेटिकल प्रश्न यहाँलाई।
यहाँले होइन, यहाँले भने जस्तै यो ज्योतिषीय भविष्यवाणी जस्तो यो हुँदैन। किन भन्नुहुन्छ भने अझै एउटा अदालतमा त मुद्दै परेको छैन, त्यसपछि सर्वोच्च अदालतबाट पनि बन्दी प्रत्यक्षकरणको छ, अर्को कैफियत प्रतिवेदनको छ। यी सबै हुँदाखेरि पनि जाने त फेरि जिल्ला अदालतमै हो। त्यस कारणले गर्दाखेरि यति दिनजेलसम्म फैसला हुन्छ भनेर एउटा वकिलले यो भन्न मिल्दैन र सकिँदैन पनि। यो उपयुक्त नभएको हुनाले यति गते यतिका दिन यति पला यति घडीमा यो फैसला हुन्छ भन्न सकिन्न। तर यो एउटा राष्ट्रिय इस्यु भएको हुनाले यसमा सम्मानित अदालतले अथवा सबैले यसलाई छिटो चाहिँ यसलाई किनारा गर्नुपर्छ भन्ने आम मान्छेको सोचाइ छ।
जुनमा चाहिँ छुट्छन्। हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
ल नमस्कार, धन्यवाद।